नमस्कार। कृषिको फरक पाटोको विषयमा आज यहाँहरूसँग कुरा गर्न गइरहेको छु। र खास गरी आजको विषय भनेको चाहिँ पाखरीबासे कालो बङ्गुरको बजारीकरणको सन्दर्भ र खास गरी बङ्गुरको मासुको बजारीकरण र यसलाई थप धेरैभन्दा धेरै मासुको बिक्री वितरण गर्ने तरिका को बारेमा म आज यहाँहरू समक्ष कुरा गर्न गइरहेको छु। म सामान्य कुक पनि हो। म कुकिङमा मलाई एकदम इन्ट्रेस्ट पनि लाग्छ र यो खास गरी कृषिको यस्तो यावत पाटो छ हैन। हामीले खालि खेती गरेको विषयलाई मात्र कृषि भन्नु चाहिँ त्यो गलत हुन्छ र यो खेती गरेर त्यसलाई बजारीकरण गर्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ अहिलेको कृषिमा। त्यसो भएको कारणले गर्दाखेरि मैले यहाँ बङ्गुर पाल्ने पारखीहरूदेखि लिएर बङ्गुरका उपभोक्ताहरूदेखि लिएर र बङ्गुरसँग सरोकार राख्ने व्यक्तिहरूको लागि चाहिँ यो भिडियो समर्पित गर्न चाहन्छु। हुन त यो कुकिङमा धेरै जान्ने व्यक्तिहरू हुनुहुन्छ। संसारमा बङ्गुरको परिकार धेरैभन्दा धेरै पाक्ने चाहिँ बङ्गुरको परिकार हो र तिनै परिकारमा केही विदेशी परिकार, केही स्वदेशी परिकार र केही हामीले हाम्रो किराँती परिकारमा चाहिँ पाक्ने बङ्गुरको मासुको बारेमा र यसको त्यो आइटमहरूको बारेमा, यसको परिकारहरू कसरी बनाइन्छ भन्ने होइन, कसरी बनाइन्छ भन्ने तरिकाको चाहिँ हरेकको फरक फरक भिडियो हुन्छ भने मैले आजको यस भिडियोमा चाहिँ तपाईँको बङ्गुरको मासुको परिकारका चाहिँ के के बन्छ त भन्ने मात्रै कुराहरू लिएर आएको छु। र त्यो भिडियो चाहिँ तपाईँले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र खास गरी यो भिडियोलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अझ आज म बङ्गुरको 70वटा परिकारहरू पकाउने जुन परिकारहरू छ, मैले अघि नै भने पकाउने विधि चाहिँ होइन है, यो बङ्गुरका 70वटा परिकार बन्छ भन्ने मात्रै, त्योभन्दा पनि अझ धेरै परिकार हुन्छ होइन। यो यसलाई नयाँ नयाँ चाहिँ अब यो कुकहरूले, सेफहरूले चाहिँ नयाँ नयाँ चाहिँ अब विधिहरू निकालेर यसलाई फरक तरिकामा पकाउने विधि पनि निर्माण गर्न सकिन्छ। र यो कुक साइन्समा यसो लागि पर्ने हो भने यसमा थप धेरै यस्ता खालका यो परिकारहरू बनाउन सकिने सम्भावना पनि छ। र हाल बनिरहेको केही यस्ता 70वटा चाहिँ बङ्गुरका परिकारको बारेमा आज म भन्न गइरहन्छु। एक नम्बरबाट मैले सुरु गरेँ। एक नम्बर बफ्याएको मासु। बफ्याएको मासु भनेको चाहिँ सामान्य एउटा यसलाई उसिनेर चाहिँ नि अब त्यसलाई बफ्याएर उसिनेर राख्ने, यसलाई स्लाइस काटेर त्यसमा चाहिँ अब के के हुन्छ, नुन, खोर्सानी, मरिच अथवा के के हालेर खान मन लाग्छ त्यसरी खान सकिने परिकार नै यो चाहिँ बफ्याएको मासु भनिन्छ। त्यसपछि डामेको मासु। डामेको मासु चाहिँ खास गरी यो यसलाई ढुङ्गामा डामेर खाने यस्तो पनि गरिन्छ। खास गरी त्यसपछि तारेको मासु। तारेको मासु चाहिँ खास गरी यो चाहिँ तेलमा तारेर बनाइएको हुन्छ। त्यसपछि बङ्गुरको मासु तास सेट मासु हैन, यसलाई तास सेट मासु जुन अरू अरू कुखुरा, हाँस बाट पनि बनाउन सकिन्छ। त्यसै गरी उसिनेको फिला। उसिनेको फिला यो एकदमै स्वादिष्ट हुन्छ, उसिनेर पनि फिला खान सकिन्छ। अनि बङ्गुरको पक्कु, बङ्गुरको पक्कु बनाउने यो अन्य जसो खसीको पक्कु एकदम फेमस छ, त्यस्तै बङ्गुरको मासुको पक्कु पनि बनाएर खान सकिन्छ। पक्कु बनाउने तरिकाको त अलग्गै भिडियो बनाउनु पर्ने हुन्छ, त्यहाँ के के अब राख्ने भन्ने खालको कुराहरू। र कुनै प्रसङ्गमा चाहिँ म तपाईँहरूलाई म आफैले पकाएर पनि म देखाउने छु। यो मध्येका धेरै परिकारहरू चाहिँ मलाई बनाउन आउँछ। म तपाईँलाई म बनाएर पनि कुनै बेला चाहिँ म देखाउने छु। र यसपछि भुटेको चेन मासु। भुटेको चेन मासु यो खास गरी यो चाइनिजहरूले विशेष गरेर यो खाने गर्दछन्। त्यसपछि सादा पोर्क सेकुवा, सादा पोर्क सेकुवा पनि बनाउन सकिन्छ। उमालेको ह्याकुला, ह्याकुला उमालेर यो चाहिँ विशेष परिकार बनाएर खान सकिन्छ। ह्याकुला तारेको, तारेको हेकुलाको पनि विशेष परिकार बनाएर खान सकिन्छ। छालाको सेकुवा, यो तपाईँले सुन्नुभएको छैन होला, छालाको सेकुवा बन्छ। यो एकदमै राम्रो सेकुवा हुन्छ छालाको। साँधेको सेकुवा, अब अहिलेसम्म चाहिँ तपाईँले धनकुटाको हिलेमा चाहिँ तपाईँले यो सेकुवा चाहिँ सादा सेकुवा मात्रै खाने गर्नुभएको छ भने साँधेको सेकुवाको चाहिँ विशेष परिकार बन्ने गर्दछ। यो चाहिँ एकदम फरक परिकार हो। अनि त्यसपछि तपाईँको बङ्गुरको छोइला, बङ्गुरको राँगाको मात्र होइन कि बङ्गुरको पनि छोइला बनाउन सकिन्छ, हाँसको छोइला भने जस्तै। टाउको साँधेको टाउको बनाउन सकिन्छ। जिब्रो पोलेर परिकार बनाउन सकिन्छ। पोलेको कलेजोको परिकार बनाउन सकिन्छ। त्यसपछि 17मा किमा र गिदी चाहिँ भुटेको, गिदी र किमालाई भुटेर पनि एउटा परिकार बनाउन सकिन्छ, यो असाध्यै मिठो हुन्छ। त्यसै गरी पोर्क करी, यो चाहिँ ग्रेभी टाइपको हुन्छ यो पोर्क करी होइन। पोर्क करी बनाउने यसको अलग्गै विधिहरू छ। पोर्क सान चोइ बाउ, यो खास गरी चाइनिजहरू, थाईहरूले खाने गर्दछन्। यो यसरी यो चाहिँ विदेशी खानेकुरा हो, खास गरी बङ्गुरको विदेशी आइटममा पर्दछ। पोर्क बर्गर यो विदेशी आइटममै पर्छ। पोर्क नुडल्स सुप होइन, यो चाहिँ थाई सुपमा खान सकिन्छ। बङ्गुरको रोस्ट, बङ्गुरको रोस्ट बन्छ। बङ्गुरको अब कति कति पिसको रोस्ट बनाएर कस्तो उसमा खाने भन्ने हुन्छ। चाइनिज रोस्ट बनाएर खान सकिन्छ। यसको अलग्गै मसलाहरू पनि त्यही चाइनिज नै मसलाहरू हाल्नुपर्ने हुन्छ। ग्रिल पोर्क बेली होइन, ग्रिल पोर्क बेली बनाउन सकिन्छ। डाइस पोर्क काजु बनाउन सकिन्छ। पोर्क चप विधि हनी विथ हनी त्यो पनि गर्न सकिन्छ। अनि बङ्गुरका मासुको यी आइटमहरू चाहिँ धेरै छन्। यस्ता आइटमहरू चाहिँ तपाईँहरूले कतिले खानुभएको होला, कतिले खानुभएको छैन। यसमध्ये मलाई पनि यो बनाउनु आउने भए पनि कति मासुहरू चाहिँ मैले पनि खाएको छैन। तपाईँले प्रश्न भन्नुपर्ने हुन्छ। यो चाहिँ मैले अब आफैले बनाएर खानुपर्ने हुन्छ। तपाईँको स्लाइस पोर्क विथ पाइनएप्पल, यसरी चाहिँ यो फलफुलहरूसँग सागसब्जीहरूसँग खाने चलन छ। हाम्रो पुरानो यो चलन हो र विदेशीहरूले पनि यसरी खाने रहेछन्। र त्यसपछि आइरिस पिग स्ट्यु, त्यसपछि tangy grill pork tenderloin, barbecue pulled pig pizza, pork suckling हो। यो चाहिँ बडो मजा छ। थोरै कुरा म यहाँ रोकिएर 31मा पोर्क साइक्लिङ भनेको चाहिँ साइक्लिङ चाहिँ कसरी भनेको भनेदेखि यसलाई यो बङ्गुरलाई चाहिँ काटेर यसलाई भित्रको जति पनि त्यो आन्द्रा भुँडीहरू सबै निकालिसकेपछि, यो सबै निकालिसकेपछि चाहिँ तपाईँको त्यसलाई चट्ट पखाल्ने अनि त्यसमा चाहिँ त्यो आवश्यक मसलाहरू हालेर सिलाएर त्यसलाई आगोको रापमाथि चाहिँ घुमाएर पाक्ने गरेर चाहिँ नि त्यो मसला भित्रभित्र छिर्ने गरी पकाएर बनाइएको बङ्गुरलाई नै पोर्क साइक्लिङ भनिन्छ। र यो नयाँ वर्षको उपलक्ष्यमा पोखराका लेक साइड यो चाहिँ नि स्ट्रिट फुड फेस्टिभलमा पनि त्यो बनाउने गरिन्छ। तर यो चाहिँ धेरै मानिसहरू जमघट हुने ठाउँमा मात्रै यस्तो मासु चाहिँ बनाएर बिक्री गर्नु उपयुक्त हुन्छ। थोरै मानिसहरू आउने र त्यस्तोमा या त यो चाहिँ कुनै भोजहरूमा यस्तोमा चाहिँ बनाउन मिल्छ। र खास गरी त्यसपछि बेकन चक्लेट भन्छ, क्रिस्पी पोर्क बेली, त्यसपछि क्रिसमस पोर्क रोस्ट, त्यसपछि पोर्क पाई, बेकन र अन्डाको ब्रेकफास्ट टार्ट, अनि यो सबै विदेशी खानाहरूमा पर्छ। अनि 37मा व्हाइट वाइन सससित पोर्क, व्हाइट वाइनसँग पकाएको मासु चाहिँ मैले धेरै खाएको छु र वाइनसँग पकाएको मासुको यसको स्वाद भनेको चाहिँ निकै मिठो हुन्छ। त्यसपछि पोर्क मिटबल हो, यसको त्यो पोर्क मिटबल यसको चाहिँ बच्चाहरूले खुब मन पराउँछन् र यो खास गरी ठुलो मान्छेहरूको लागि पनि एउटा राम्रो हो। यो खास गरी यो मदिरासँग, व्हिस्कीसँग यो खानालाई चाहिँ अनि राम्रो हुन्छ। र त्यसपछि क्लासिक क्युबन मिडनाइट स्यान्डविच, यो विदेशी खाना हो। पुल पोर्क मिटबल, मिट लफ, यो पनि विदेशी खाना हो।
स्विट एन्ड स्पाइसी पोर्क, यो पनि विदेशी हो। इटालियन स्टिर फ्राइड पोर्क, यो पनि विदेशी हो। पोर्क स्टेक, यो पनि विदेशी हो। पोर्क अफ्रिटाडा, यो पनि विदेशी हो। बेकन ऱ्याप स्मोकिज, यो पनि विदेशी हो। गाजर आलु र पोर्क करङ सुप, यो चाहिँ हामीले पनि बनाएर सजिलैसँग बनाएर खान सकिन्छ। ब्रेकफास्ट ससेज, यो ससेजभन्दा अलिक फरक हुन्छ, यसलाई चाहिँ यो अलिक फरक किसिमले बनाएर खान सकिन्छ। यो तुरुन्तै बनाएर यो चाहिँ सजिलो छ, यो बनाउन त्यस्तो गाह्रो छैन। त्यसपछि पोर्क स्याउ सलाद, त्यसपछि पोर्क गोकम्मल, पोर्क गोकम्मल बनाउनु पनि सकिन्छ। पोर्क गोकम्मल बनाउने तरिकाको बारेमा यो त्यस्तो गाह्रो छैन, यो सजिलो छ। र त्यसपछि ह्याम स्लाइसेस एन्ड ग्रिल भन्ने छ होइन, यो पनि विदेशी हो। त्यसपछि अब म नेपाली हिसाबले बनाएर खाने यो तरिकाहरूको बारेमा चाहिँ तपाईँहरूलाई म भन्न गइरहेको छु। र खास गरी खुट्टाको सुप बनाएर सजिलै बनाएर खान सकिन्छ। र त्यसमा 52औँ नम्बरमा चाहिँ आन्द्रा र रक्ती चाहिँ भुटेको यो बनाएर खान सकिन्छ। यो चाहिँ किराँती परिकारमा पर्छ। त्यसपछि आन्द्रा मात्रै भुटेको पनि खान सकिन्छ। त्यसै गरी कोङठोक्वा भनिन्छ। कोङठोक्वा भनेको चाहिँ आन्द्रामा रक्ती र चामल भरेर अहिले यसलाई पकाएर त्यसपछि फ्राई गरेर अथवा यसलाई कसरी बनाएर खाने, त्यो जसरी बनाएर खान मन लाग्छ त्यसरी चाहिँ बनाएर खान सकिन्छ। त्यसपछि तपाईँको अनि यसपछि चाहिँ तपाईँको यो बङ्गुरका यो परिकार बनाउने सन्दर्भमा 55औँ नम्बरमा चाहिँ बङ्गुरको मासु र याङमेन। यो चाहिँ खास गरी एउटा लिम्बू परिकार भनेर पनि भन्न सकिन्छ, तर हाम्रो राई र लिम्बूहरूको चाहिँ खास गरी एउटा कल्चर लगभग धेरै मिल्छ। हाम्रो यो मिल्ने भएको कारणले गर्दाखेरि कति राईको खानेकुरा लिम्बूले पनि अब चाहिँ बनाएर खाइरहेको पाइन्छ भने लिम्बूले बनाएको खाना राईले पनि बनाएर खाइरहेको हुन्छ। यो याङमेन भनेको चाहिँ एक प्रकारको यो ढुसीजन्य एउटा चाहिँ एक प्रकारको च्याउ भनौँ न, एक प्रकारको च्याउ हो यो हालेर खाने। अनि त्यसपछि 56 नम्बरमा आन्द्रा, रक्ती, चामल र याङमेन। अब यो आन्द्रामा चाहिँ नि अब याङमेन भरेर रक्ती, चामल, याङमेन चाहिँ भरेर चाहिँ त्यो बनाएर खाने अर्को हुन्छ। बङ्गुरको मोमो हुन्छ। बङ्गुरको चाहिँ नि कानको सेकुवा बनाएर खान सकिन्छ। बङ्गुरको ससेज बनाएर खान सकिन्छ। रक्ती हालेको मासु, सागसँग पकाएको मासु हाम्रो यो पुरानो एकदम परम्परागत यो मासु खाने प्रचलन हो। हामी बङ्गुरको मासुमा चाहिँ साग हालेर खाने गर्दछौँ। र पातलो झोल हालेको मासु एकदमै तपाईँको यो पोर्क करी चाहिँ यो ग्रेभी टाइपको हुन्छ, तर यसमा चाहिँ पातलो झोल हालेर खाने र यसमा मसला पनि एकदम कम हुन्छ, झोल हालेर खाने, यसले चाहिँ स्वास्थ्यलाई एकदम फाइदा गर्छ। त्यसपछि बङ्गुरको हड्डीको सुप, यो एकदमै टेस्टी हुन्छ। यसको हड्डीको सुप बनाएर खानुलाई साह्रै स्वादिष्ट हुन्छ। उसिनेर साँधेको मासु, बङ्गुरको सुकुटी, बङ्गुरको सुकुटी अब यो यसको परिकार बनाएर खान सकिन्छ। उसिनेर महिनौ राखेको मासु, यो खास गरी सुन्दै अलिकति अचम्म लाग्न सक्छ। यो खास गरी के भने उसिनेर हाम्रो यो अलिक खास गरी हावा लाग्ने ठाउँ, यस्तो ठाउँहरूमा चाहिँ जालीभित्र राखेर जहाँ चाहिँ त्यो किराहरू नछिरोस्, त्यो जालीभित्र टक्क चाहिँ नि राख्ने, अलि हावाहरू आउने, एकदम पाक्ने गरेर उसिनेर राख्नुपर्छ। र यो महिनौ राखेर यो चाहिँ एकदम कुहिएको बास्ना आउँछ र त्यो मासु खानालाई चाहिँ साह्रै मिठो हुन्छ। जसले सानोमा त्यस्तो मासु खाएर हुर्किनु भएको छ भने त्यो मासु चाहिँ ठुलो भएर पनि मनपर्छ हो, त्यसरी मासु बनाएर खान सकिन्छ। अनि त्यसपछि आन्द्राको सलाद बनाएर खान सकिन्छ। यो खास गरी बङ्गुरको भुटुवा, खास गरी यसको भित्रका सबै त्यो धेरै सबै खालको यसमा चाहिँ कलेजो, फोक्सो, मृगौलादेखि लिएर आन्द्रा, ठुलो आन्द्रा, सानो आन्द्रा, अनि त्यसपछि यो सबै खालका चाहिँ नि यहाँ चाहिँ भुटुवा बनाएर खान सकिन्छ। र उसिनेको मासु र सागको सुप हो यो। यसमा चाहिँ खास गरी उसिनेको मासुलाई काट्ने र साग हाल्ने र।
र यसरी काटेर होइन, चुन्डालेर राम्रोसँग पखालेर अनि त्यसपछि यसमा नुन मात्रै हालेर, नुन अथवा यो मसला पनि कस्तो भनेदेखि अदुवा लसुन पनि यसो किच्याएर मात्र हालेर त्यसरी चाहिँ सुप बनाएर खान सकिन्छ। र 70औँ नम्बरमा चाहिँ खुर्सानी र हड्डीको अचार बनाएर खान सकिन्छ। खुर्सानी र हड्डीको अचार बनाएर खाने पनि हाम्रो एकदम पुरानो र परम्परा हो। यो लामो समय हामी राखेर खान्छौँ र यो हामी खास गरी दसैँ तिहारमा चाहिँ जति बेला बङ्गुर काटिन्छ भने त्यो बेला बङ्गुरको हड्डीलाई टुक्राउने, त्यसपछि खुर्सानी, सुकेको खुर्सानी त्यहाँ हाल्ने र अनि यसलाई दिनभरि आगोमा चाहिँ खड्कुँडोमा हालेर उसिन्ने र यसलाई चाहिँ एउटा बट्टाहरूमा हालेर राख्ने, राखेर त्यसरी खाने चलन छ। र आज यो खास गरी कृषिकै एउटा पाटो जस्तो बङ्गुरको बजारीकरण र यसका चाहिँ परिकारहरूको बारेमा के के परिकार बन्छ र त बङ्गुरलाई बजारीकरण कसरी गर्न सकिन्छ भन्ने सन्दर्भको यो भिडियो तपाईँले हेरिदिनु भएको छ। र यो भिडियोलाई तपाईँले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर तपाईँले सहयोग गरिदिनु होला। र खास गरी म यस्तै खालका विभिन्न चाहिँ कृषिका विभिन्न पाटोहरूको बारेमा नयाँ नयाँ भिडियोहरू लिएर तपाईँहरू समक्ष आउने नै छु। त्यतिन्जेलसम्मको लागि म कृषि पर्यटन अभियन्ता बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।